तपाईँको घरमा दिउँसै भूत आयो रे भन्ने सुने, साँच्चै हो?
साँच्चै हो,
आमामामामामामा, कन्फर्मै हो र भने?
कन्फर्म हो क्या खड्काजी? दिउँसै बच्चा र राक्षसको आवाज निकालेर तर्साएको थियो मलाई।
सुने कि यो भूत भनेपछि मलाई साह्रै डर लाग्छ हौ काजी साहब। मलाई डरले मर्न आँटिसकेँ, मलाई बचाउनुहोस् काजी साहब, मलाई बचाउनुहोस्, मलाई।
ए खड्काजी, किन कामे अहिले भूत आएछ र? ल यहाँ आएर बस्नु बस्नु। ल हेर, ल हेर, ल हेर ल कामे। त्यही माथि भूतेश्वर बाबाले सुनका गहना मन्छाइदिनु भनेर मन्छाइदिएका थिए, अहिले त तर्साउनै छोड्यो।
आमामामामामा, भूतलाई पनि सुनको गहना मन्साएको?
अँ
भूतलाई मन्साउनु भन्दा छ अप्सरालाई मन्साइदिए भए सुनका गहना काना लाएर ढलक ढलक आँखो पछि ढल्के यस्तो यस्तो मजाले ढल्केर हिँड्थ्यो होला नि। थो जे लाए पनि चटक्कै सुहाउने, कस्तो मिलेको जिउ छ हौ मरेको। बेला बेला त अप्सराको जिउ देखेर त डाले म त मरिहाल्छु काजी साहब, मरिहाल्छु। हेर्नुहोस्,
हो, अप्सरालाई जिउमा चाहिँ कसैले भ्याउँदैन ल। अनि त्यो भूता दिना सारा गाउँलेहरू चाहिँ जम्मा भएको थिए, तिमी चाहिँ कहाँ मरेका थियौ नि?
म त अप्सराको किटकिटले ससुराली गएको थिएँ काजी साहब। बिहे गरेपछि एकताल पनि ससुराली गइएको थिएन। ससुरालीबाट साह्रै डिमान्ड आएको भएर चाहिँ ससुराली गएको थिएँ म त।
ए ससुराली गएको थियौ? अनि ससुरालीमा मेजमानी चाहिँ कस्तो भयो त?
अब कस्तो भयो भन्ने कुरा त यहाँ हाता हेर्नुहोस् न, सानो केटोले लेफ्टबाट ल्याइदिएर छ, बिनाजु घडी बाँध्नु छ भन्नु, लाउने नौ केटा भनेको, नलाउने भए मिल्काइदिन्छु बिनाजु भनेर च्यालेन्ज गर्न थाल्यो। नमिल्का बाबु भनेर झ्यापै बाँधे, पानी छिर्दैन, राम्रो छ।
राम्रो रहेछ, राम्रो रहेछ, बाँध्नुपर्छ। अनि खड्काजी, पहिलोचोटि ससुराली गएको, खुवाउनु चाहिँ कस्तो खुवायो नि?
कुरो नगरौँ काजी साहब, कुरो नगरौँ। बल्ल बल्ल ज्वाइँ आउनु भएको भनेर सासु आमाले यति धेरै मासु ल्याउनु भएछ नि, यति धेरै मासु ल्याउनु भएछ, डेम्मै एक पाउ हेर्नुहोस्। अब त्यो एक पाउ मासुमा पनि भेराइटी छुट्टै छुट्टै छ हेर्नुहोस्। भुटुवा छुट्टै छ, ग्रेभी छुट्टै छ, झोल हालेको छुट्टै छ। खाँदा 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 खान नसकेर अलिकति एक कचौरा जति त बिहान खाने भनेर छुट्टै राख्नु पर्यो हेर्नुहोस्। अनि टन्न खाइसकेपछि सासु आमाले ज्वाइँ साहब तपाईँले माथि बुइका लाएर सुत्नुहोस् है, तपाईँले सुत्ने ओछ्यान बनाइदिएछ भनेर भन्नुभयो। बुइका लाएर सुत्न जान्छु त ओछ्यान त हेर्नुहोस् राष्ट्रिय सम्मान हेर्नुहोस्, रानी ओछ्याएको। मेरो आमा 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 देख्ने बित्तिकै यस्तो खुसी लागेर उपर खुट्टी लाएर सर्लक्कै सुतेको त उडुसले टोकेर झन्डै मऱ्यो काजी साहब, त झन्डै मऱ्यो हेर्नुहोस्। एकातिर उडुसले टोकिरहेछ, अर्कोतिर बचिएको खप्पर, त्यत्रो मासु खाएको पत्तै पतेर हेर्नुहोस् है। मलाई पाइखाना जानु पर्यो भनेर यसो बाहिर निस्केको, पाइखानै छैन ल, पाइखानै छैन। मेरी आमा अब कहाँ जाने होला नि भनेर बारीको पाटो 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 दौडिँदै दौडिँदै गएको, पर एउटा सालघारी रहेछ हेर्नुहोस् है। सालघारीमा छचक्कै बसेर मजाले चाहिँ विश्रान्ति गरिरहेको थिएँ। अब धुने बेला भयो, धुनलाई पानी छैन, अब के अरे धुने होला त भनेर एउटा पातले नै पुछ्नु पर्यो भनेर पात सर्लक्कै टुँडेर पुछ्न लागेको त सिस्नु परेछ, पोलेर झन्डै मऱ्यो काजी साहब, म त झन्डै मऱ्यो। म त रुन मात्रै सकिरहेको छुइनँ काजी साहब।
अಯ್या, राम्रोसँग हँसायो खड्काजी, राम्रोसँग हँसायो।
हेर्नुहोस्, अब पनि तिमीहरूले पाइखाना बनाउँदैनौ भने ससुराली भनेर म जिन्दगी पाइलो टेक्दिनँ भनेर च्यालेन्जै गरेर आएको छु, च्यालेन्जै गरेर आएको छु, बुझ्नुभयो? धेरै नहाँस्नु न, फेरि भुँडी फुटेर मर्नु होला नि। ओहो, जुत्तामा त धुलो लागिसकेछ। आफ्नो चाहिँ सानैदेखिको जुत्ता चाहिँ टलक्कै टल्काउने चाहिँ सोख हो। हेर्नुहोस्,
काई साहब बन्चरो होला।
ए भन्छ र त्यहाँ पालीमा घुसाएर होला हेर त।
हेर न नानु थिएन कता छ। गाई छ तारिन्छ तरुनी देख्दा मन बतारिन्छ। टुई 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 टुई।
तिम्रा बाजे टुई टुई, तिमीलाई पात्या बुढो। चौकीमा गएर फेरि रिपोर्ट लेख्न पर्यो।
आमामामामामा, होइन के साह्रो सनक्कै सन्केर त्यस्तो कुरा गर्नु पर्यो हौ कान्छी। होइन के साह्रो रिस हौ गाँठे।
हे खड्काजी, घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै बाहिरको चेलीहरूसित आँखा लाउनुहुन्छ?
हेर्नुहोस् काजी साहब, सधैँभरि एउटै चिज त साह्रै दिक्क हुँदो रहेछ हौ।
हेर बुइनी, अब यो कानको 2 तोला अनि यो चाहिँ 1.5 तोला अनि चुरा चाहिँ पछि फेरि बनाइन्छु भने हान्दुरुले। अब लगभग 1-1.5 लाख जतिको सम्पत्ति चाहिँ ज्यानमै भिरिएर हिँड्या छ हेर।
के गर्ने, मेरा पनि त्यस्तै राम्रा गहना थिए। लोग्ने जड्या परेपछि कसको के लाग्दो रहेछ र, सबै बेचेर जाँड खाएर सिधाइदियो।
हेर बुइनी, जिन्दगीमा अरू जे होस् नहोस् लोग्ने एउटा चाहिँ गतिलाई हुनुपर्छ ल। आफ्नो त फेरि 2.5 वर्ष लाभ गरी गरी बिहा गरेर लोग्ने पो हो त गाँठे। मलाई त हेर जे जे भनौँ त्यही त्यही पुर्याइदिए मनिया। गहना भएन भनेर यसो के ठुस्किदिएको थिएँ, उतिखेर ल्याइदिएका हो नि।
हेर न त्यहाँ खोक्या, लोग्नेले कसरी गहना ल्यायो भन्ने कुरा के थाहा यसलाई? काजीका घरमा भूत बनेर तर्साएर उल्टै बाबा बनेर गहना मन्साउन लाएर बल्ल लाउन पाइरहेछ। चुरी फुरी सानो छैन गाँठे, खोक सुन्तली खोक।
अहिलेको परिस्थिति अनुसार हेर बुइनी, यो गाउँमा मैले जति यति धेरै गहना भिर्ने मान्छे कोही पनि छैन हेर, फक्त मैले भिर्या हो।
पार्वती, सन्देशको छोराको बिहेमा जाने होइन? जाने होइन भने? जाने जाने।
बुइनी तिमी जाऊ जाऊ, मलाई नि पेट काटो, म चाहिँ उता गइला।
अरे हो काजी साहब,
गुरु महाराज, महाराज दर्शन गरी कहाँबाट? ओहो बसौँ गुरुदेव।
काजी साहब,
हजुर
तपाईँको घरमा दिउँसै भूतले तर्साएको थियो त गहना मन्साउनु सुनका भनेको थिएँ त मन्साउनु भयो।
मन्छाया भूतेश्वर बाबा, मन्छाएपछि त दुख दिन छोडिगयो नि।
भूतेश्वर बाबाले भनेको कुरा मिलो कि मिलेन त काजी? मिलो कि मिलेन पहिला भन्नुहोस्।
मिल्यो बाबा मिल्यो।
भूतेश्वर बाबाले भनेको कुरा नमिल्ने चानसै छैन काजी हो। अर्को एउटा कुरा मैले दुसरा बार तिम्रो बारेमा ध्यान गरेँ हो। ध्यान गर्दाखेरि तिम्रो हातको औँलामा हो फेरि एउटा सुनको औँठी देखिन्छ हो कि होइन?
हो बाबा हो।
हो, यो सुनको औँठीको कारणले फेरि पनि तिमीलाई पिडल्न सक्छ हो। तिमीलाई नराम्रोसँग दुर्घटनामा पुर्याउँछ यो औँठीले हो।
अब मैले के गर्नु त बाबा?
अरे अरू केही गर्नु पर्दैन काजी, तपाईँले सर्लक्क फुकालेर हो बाबाको हातमा राखिदिनु, सब खल्लास हुन्छ। तपाईँले राम्रोका लागि भनिरहेको छु हो, तुरुन्त फुकालिहाल्नुहोस्, फुकालिहाल्नुहोस् हो।
महाराज।
धन्यवाद। त केही समस्या भयो भने बाबालाई सम्झिनु होला हो।
हजुर महाराज।
भूतेश्वर बाबा छु हो। के छु?
भूतेश्वर बाबा।
भूतेश्वर बाबा छु हो।
हजुर।
धन्यवाद।
अहिले म बिदा हुन्छु काजी, बिदा हुन्छु।
हस् महाराज, हस् महाराज।
यसलाई भन्छन् तिरिक। अस्ति सुनका गहना लगाएर सुन्तली गाउँमा देखाउँदै हिँडिरहेको थिएँ, अब यो औँठी चाहिँ कसलाई दिने होला त?